देशमा, मेरो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ, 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 मेरो देशमा फेरि एउटा बुद्ध पठाइ।
हामी नेपाली हामी
हामी गर्व गर्छौँ जहाँ गए पनि। किन गर्व गर्छौँ? हामी बुद्ध जन्मिएको देशमा जन्मिएको छौँ भने हामी छाती फुलाएर भन्न सक्छौँ। तसर्थ बुद्ध हाम्रो देशमा जन्मिनु भएको छ। तसर्थ आउनुहोस्, एउटा म फेरि बुद्धको गीत एउटा गाउँछु। पूर्वीय भए नि हुन्छ, पश्चिमी भए नि हुन्छ, पूर्वीय भए नि हुन्छ, पश्चिमी भए नि हुन्छ, महामानव पठाइदेऊ, मेरो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ, मेरो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ। पूर्वीय भए नि हुन्छ, पश्चिमी भए नि हुन्छ, पूर्वीय भए नि हुन्छ, पश्चिमी भए नि हुन्छ, महामानव पठाइदेऊ, मेरो देशमा, मेरो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ, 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 मेरो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ। कालै भए नि हुन्छ, गोरै भए नि हुन्छ, कालै भए नि हुन्छ, गोरै भए नि हुन्छ, महामानव पठाइदेऊ, मेरो देशमा, मेरो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ, मेरो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ। चाहे कालै होस् चाहे गोरै होस्, मेरो नेपालमा फेरि एउटा बुद्धको खाँचो छ। मेरो बुद्ध शान्तिको प्रतीक, अहिंसा परम धर्म बुद्धको खाँचो छ भनेर प्रार्थना गरौँ हामी। कालै भए नि हुन्छ, गोरै भए नि हुन्छ, कालै भए नि हुन्छ, गोरै भए नि हुन्छ, महामानव पठाइदेऊ, मेरो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ, मेरो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ। हिमाली भए नि हुन्छ, तराई भए नि हुन्छ, नेरे जा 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 रे रे जा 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 नेरे जा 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 रे रे जा जा जा, हिमाली भए नि हुन्छ, पहाडी भए नि हुन्छ, हिमाली भए नि हुन्छ, पहाडी भए नि हुन्छ, हिमाली भए नि हुन्छ, पहाडी भए नि हुन्छ, महामानव पठाइदेऊ, मेरो देशमा, मेरो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ, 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 मेरो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ।
भए नि हुन्छ, मुस्लिम भए नि हुन्छ, ने सा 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 रे रे सा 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 नि नि सा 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 रे रे सा सा सा। हिन्दू भए नि हुन्छ, मुस्लिम भए नि हुन्छ, हिन्दू भए नि हुन्छ, मुस्लिम भए नि हुन्छ, हिन्दू भए नि हुन्छ, मुस्लिम भए नि हुन्छ, महामानव पठाइदेऊ मेरो देशमा, मेरो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ, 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 मेरो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ। हामी सबैले भगवानसँग यही प्रार्थना गरौँ। देशको स्थिति यस्तो छ र भगवानसँग यही प्रार्थना गरौँ, मेरो देशमा फेरि एउटा बुद्ध चाहिएको छ, फेरि एउटा शान्तिको प्रतीक चाहिएको छ, बुद्ध भगवान फेरि एउटा कसै न कसैको रूपमा पठाइदिनु होला भनेर भगवानसँग प्रार्थना गरौँ र भगवान बुद्ध जयन्तीको अवसरमा यही मङ्गलमय कामना गरौँ। बुद्ध भगवान हाम्रो नेपाल देशमा फेरि आवश्यकता परेको छ, फेरि पनि बुद्ध भगवानको जन्म होस्, कुनै अवतार भगवानको अवतारको रूपमा भगवान बुद्धको जन्म होस् भन्ने कामना गरौँ। चाहे कालै होस्, चाहे गोरे होस्, चाहे हिन्दू होस्, चाहे मुस्लिम होस्, चाहे हिमाली होस्, चाहे पहाडी होस्, जोसुकै किन नहोस्, तर भगवान बुद्धको आवश्यकता छ हामीलाई। कालै भए नि हुन्छ, गोरै भए नि हुन्छ, यति मात्र होइन, हिन्दू भए नि हुन्छ, मुस्लिम भए नि हुन्छ, हिमाली भए नि हुन्छ, पहाडी भए नि हुन्छ, महामानव पठाइदेऊ मेरो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ, मेरो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ। धेरै धेरै धन्यवाद जतिले हेर्नु भएको छ। आज बुद्ध जयन्तीको अवसरमा म लाइभ आएको छु र अहिले हेर्नु नहुने दर्शकवृन्द श्रोतावृन्दले फेरि यो लाइभ टेलिकास्ट सकिसकेपछि पनि हेर्न सक्नुहुनेछ। सबैले सेयर गर्नुहोला, किनकि बुद्ध जयन्तीको अवसरमा आज हामीले बुद्धलाई सम्झिनै पर्छ, किनकि भगवान बुद्ध भनेको शान्तिको प्रतीक हो। तसर्थ भगवान बुद्धलाई सम्झौँ, आजको दिन होइन सधैँभरि सम्झौँ, किनकि बुद्ध नेपालमा जन्मिएको हो। तसर्थ आज भारतले भारतमा जन्मेको भनेर घमण्ड गर्छ, जिद्दी गरिरहेको छ, तर बुद्ध जन्मेको देश नेपालमा हो। तसर्थ बुद्ध भगवानलाई सम्झौँ, सधैँभरि सम्झौँ र गर्व गरेर छाती फुलाएर भन्न सकौँ हामी बुद्ध हाम्रो देशमा जन्मिएको हो, हाम्रो देशमा जन्मिनु भएको शान्तिको प्रतीक हुनुहुन्छ बुद्ध भगवान, प्रेमको प्रतीक हुनुहुन्छ, अहिंसा परमो धर्म हुन्छ, सेवाको एकदमै मूल सेवा नै धर्म हो भन्नुहुन्छ बुद्ध भगवानले। तसर्थ बुद्ध भगवानलाई सबैले सम्झौँ।
बुद्ध जयन्तीको अवसर पारेर
बुद्धको केही दुई तिनवटा गीत मैले गाएको छु, हजुरलाई कस्तो लाग्छ कृपया बुद्ध भगवानलाई माया गरौँ, बुद्ध भगवानको सेवा गरौँ, बुद्ध भगवानले भन्नुभएको कुरा मानौँ र बुद्ध भगवान नेपालमा जन्मिनु भएको यो कुरामा छाती फुलाएर हामी गर्व गरौँ र सधैँभरि भगवान बुद्धको लाई सम्झौँ, आज मात्रै नभएर सधैँभरि, किनकि हामी गिनिस वर्ल्ड रेकर्डको लागि पनि तयारी भएको थियौँ, धेरै सिग्नेचर गरेर, यो त छँदैछ। यो यसको साथसाथै सधैँभरि भगवान बुद्धलाई सम्झौँ, भगवान बुद्धले भन्नुभएको चिजलाई मानौँ, अनुसरण गरौँ, नियम गरौँ, पालना गरौँ, किनकि भगवान बुद्धको एउटै स्लोगन छ, सेवा नै धर्म हो, सबैको सेवा गरौँ, दिनदुखी गरिबको सेवा गरौँ, अहिंसा परमो धर्म भन्नुभएको छ, अहिंसा नगरौँ भन्नुभएको छ बुद्ध भगवानले, कसैलाई दुःख नदेऊ, कसैको हत्या नगरौँ, भनेर भगवान बुद्धको स्लोगन छ, अहिंसा परमो धर्म, सेवा नै धर्म हो भन्ने मूल नाराको साथ अहिलेको लागि म बिदाई माग्दछु। सबैले कृपया सेयर गर्नुहोला, सबैले कमेन्ट गर्नुहोला र म गायक सुजन तिमल्सिनालाई माया गर्नुहोला। र यो मेरो बुद्धको सङ युट्युबमा पनि छ, हजुरले सुजन तिमल्सिना टाइप गरेर हेर्नुहोला। र यति भन्दै जय बुद्ध, बुद्धम शरणम गच्छामि भन्दै नमस्कार भन्दै अहिलेको लागि म बिदा माग्छु। धेरै धेरै धन्यवाद सबैलाई। जय होस्, जय बुद्ध, बुद्धम शरणम गच्छामि।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।